ल है, सिलाम साकमा लाउने काम पनि सम्पन्न भइसकेको छ।
यो सपोर्टले गर्दाखेरि ढुङ्गेकला पार्कको अहिले आकर्षण हिजो यो 4 नम्बरको स्तम्भ थियो, आज चाहिँ यो चौतारीलाई चाहिँ बढी मान्छेले फोकस गरेर हेरिरहेको अवस्था छ।
हामीले यो एउटा लामो चौतारी बनाउनु खोजेको चाहिँ विशेष गरी घुम्न आउने मान्छेहरू यहाँ आउँदा हेर्दा पानी परिहाल्छ, घाम लागिहाल्दाखेरि चाहिँ ओत लाग्ने र पानीबाट अलिकति जोगिनुको लागि चाहिँ यो हाम्रो ढुङ्गे पार्कको यो जुन चाहिँ 80 फिटको चौतारी पार्क चाहिँ हामी गर्नु लागेको विशेष।
नमस्कार, म स्वर्णिमहाङ लिम्बू। अहिले म धरान 4 स्थित यो खैरेनी टारमा निर्माणाधीन भइरहेको ढुङ्गेकला पार्कमा म आइपुगेको छु र यो ढुङ्गेकला पार्कमा तपाईँहरूलाई हामीले विभिन्न समय समयमा अथवा दिनमा त नभनौँ, हप्ता, 15 दिन, 20 दिन अथवा महिना दिनमा यहाँको अवस्था चाहिँ हामीले फलोअप गरिराखेका छौँ। के कस्तो निर्माण भइरहेको छ भन्ने तपाईँहरूलाई जानकारी गराउन पनि हामी मिडियाकर्मी अथवा जो कोही मिडियाकर्मीहरूले पनि यो ठाउँको चाहिँ विकास के कस्तो भइरहेको छ भनेर सबैले जानकारी गराइरहनु भएको छ। र आज मैले नुमाफुङ मिडिया युट्युब च्यानलबाट पनि तपाईँहरूलाई केही जानकारी गराउँदैछु। दर्शकवृन्द, यहाँ तपाईँले देखिरहनु भएको छ यो चाहिँ धरान 4को, धरान 4लाई चाहिँ प्रतिबिम्बित गर्ने 4 नम्बर है भनेर यो देखाइएको छ। र यहाँ चाहिँ अब विभिन्न यस्तो ढुङ्गामा चाहिँ विभिन्न व्यक्तित्वहरूको चाहिँ प्रतिबिम्बित गराउने, उहाँहरूलाई एउटा सिम्बोलिक रूपमा उहाँहरू चाहिँ यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यसरी काम गर्दै हुनुहुन्छ भनेर उहाँहरूको एउटा उच्च सम्मानको लागि यो ठाउँमा चाहिँ निर्माण गरिएको छ भनेपछि गरिएको छ अथवा उहाँहरू चाहिँ यो क्षेत्रमा चाहिँ उहाँहरू चाहिँ एकदम अब्बल हुनुहुन्थ्यो, यो देशलाई चिनाउने काम गर्नुहुन्थ्यो भनेर उहाँहरूलाई चाहिँ प्रतिबिम्बित गराउने खालको ढुङ्गामा चाहिँ उहाँहरूको चित्रहरू बनाइएको छ, उहाँहरूको प्रतिमाहरू बनाइएको छ भने त्यस्तै गरी देशमा चाहिँ विभिन्न शान्ति स्थापना गर्ने अथवा यो देशलाई चाहिँ बनाउनको लागि विभिन्न किसिमको योगदान पुर्याएका व्यक्तित्वहरूको पनि यहाँ चाहिँ ढुङ्गामा कुदिएर राखिएको छ। पक्कै पनि यसले चाहिँ एउटा देशमा अथवा यो धरान उपमहानगरपालिका, धरान नगरपालिका अन्तर्गत चाहिँ 4 नम्बर वाडामा चाहिँ यस्तो किसिमको चाहिँ एउटा पर्यटकीय स्थल रहेको छ भन्ने पनि यसले देखाउँछ। यसको साथसाथै यहाँ हामीले देखाइरहेको छौँ र अब तपाईँहरूलाई अलिकति म यता देखाउन चाहन्छु। र यहाँ एउटा यस्तो चौतारा बन्दैछ, सायद यो नेपालकै सबैभन्दा लामो चौतारा हो। जम्मा 80 फिट लामो एउटा चौतारा हलाइचा जे भने पनि त्यस्तो किसिमको बनिरहेको छ। यो चाहिँ 8 भाइ 3 बहिनी परिवारले चाहिँ यो अहिले निर्माण भइरहेको छ। यो चाहिँ विशेष गरी आफ्नो स्वर्गीय भएका बाबा मम्मीहरूको स्मृतिमा यो चौतारा निर्माण भइरहेको छ। यहाँ देखिरहनु भएको छ माथि सिलाम साकमाहरू अहिले लाउने काम भइरहेको छ र जम्मा 10-11वटा सिलाम साकमा चाहिँ यहाँ बन्दैछ। अब उतापट्टि देखाएँ त यस्तो किसिमको चाहिँ चट्ट साथले अहिले निर्माण भइरहेको छ है। जम्मा 80 फिट लामो भनेपछि त निकै लामो छ। म तपाईँहरूलाई यता तल गइरहेको छु। हाम्रो यो दाता पनि आउनु भएको छ, 4 नम्बरको वडाध्यक्ष धनबहादुर राई पनि यहाँ हुनुहुन्छ र यो चौतारा अहिले यो किसिमको निर्माण भइरहेको छ र माथिबाट चाहिँ टिक्क साथले यो किसिमको बनिरहेको छ भने यहाँ देखिरहनु भएको छ ढुङ्गा चाहिँ अहिले राख्ने काम भइरहेको छ। यो ढुङ्गा विशेष गरी रामेछापबाट ल्याइएको हो र यो ढुङ्गा चाहिँ अहिले मिलाउने काम भइरहेको छ। यो तल्लो साइडमा यस्तो किसिमको छ भने यतापट्टि चाहिँ यो अहिले ढुङ्गा राख्ने काम चाहिँ धमाधम भइरहेको छ। र यसको तल्लो भाग र बस्ने भाग चाहिँ राखिसकिएको छ। र यो चाहिँ यसरी चट्ट ढुङ्गाहरू चाहिँ मिलाएर राखिसकिएको छ। अब यसलाई फिनिसिङ गर्न अथवा काट्न बाँकी रहेको छ भने अब यता ठाउँ ठाउँमा चाहिँ यो यसरी स्केल चाहिँ निकालिरहेको छ। यसो टक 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 मिलाइएको छ। यो चाहिँ एउटा यसलाई चाहिँ ट्याक्क अल्झाउनको लागि चाहिँ विशेष गरी सिमेन्ट प्रयोग गरेको छ है। यो यसरी रहेको छ भने अब यतापट्टि यहाँ चाहिँ अलिकति एक ठाउँमा अगाडि धुरी पनि निकालिदिएको छ। तिन धुरे ट्याक्कै बनाइएको छ माथि चाहिँ भने यसरी सिलाम सागमा चाहिँ राखिएको छ। यो जम्मा 10-11वटा सिलाम सागमा राख्ने भएको छ। यो चाहिँ किन यसरी राखियो भन्ने कुरो पनि तपाईँहरूलाई म बुझाउनेछु।
पानी हौ, यो मसलामा पानी गयो बढी ऊ भरिएर, पानी मसलामा भरिएर ऊ हिलो भइसक्यो।
हाम्रो 4 नम्बरको अध्यक्षज्यू सिलाम सागमा बोकेर माथि उहाँलाई चाहिँ दिँदै हुनुहुन्छ।
उता ड्रममा अर्कोमा लाउनु।
ढुङ्गे कला पार्कमा जुन बनाउनु भएको छ यो बारेमा आफ्नो भनाइ राखिदिन अनुरोध गरेँ।
धन्यवाद सेवारो। म चाहिँ मेरो नाम मोहन कुमार हुक्पा चोङ्बाङ हो। यो ढुङ्गे पार्कको सदस्य पनि छु र म चाहिँ निवर्तमान किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष पनि हो। र अहिले माथि यो सुलीकोटको माथि एउटा ट्रेकिङ मुन्दुम योको ट्रेकिङ बाटोको संयोजक पनि हो। र आज यो जुन चाहिँ यो हामीले यो एउटा लामो चौतारी बनाउनु खोजेको चाहिँ विशेष गरी यो ढुङ्गे कला पार्कमा चाहिँ अब धेरै इतिहास बोकेको ढुङ्गामा लेखेर राखेको चिजहरू देख्दा र यो नामी नाम भएकोहरूलाई यो ढुङ्गे पार्कमा नाम देख्दाखेरि चाहिँ यहाँ कति घुम्न आउने मान्छेहरू यहाँ आउँदा हेर्दा पानी परिहाल्छ, घाम लागिहाल्दाखेरि चाहिँ ओत लाग्ने र पानीबाट अलिकति जोगिनुको लागि चाहिँ यो हाम्रो ढुङ्गे पार्कको यो जुन चाहिँ 80 फिटको चौतारी पार्क चाहिँ हामी गर्नु लागेको हो। विशेष गरी यसमा चाहिँ पहिला चाहिँ कसरी हामीले यो बनाउने भन्ने चाहिँ हामीले थाहा र सल्लाह पाइयो भने विशेष गरी 4 नम्बर वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यूसँग भेटघाट भयो र हाम्रो जो अब अहिले तपाईँ अब हाम्रो पत्रकार भैरव आङ्लाजीहरू तपाईँहरूले यहाँ मलाई बोलाउनु भयो। यहाँ बोलाउँदाखेरि चाहिँ यो चिजहरू देखियो र उहाँहरूले पनि सल्लाह दिनुभयो, मैले पनि सल्लाह मागेँ। त्यो गर्दाखेरि चाहिँ यो एउटा चौतारी बनाउनु जरुरी नै छ। त्यसले गर्दा चौतारी बनाउनु नै तपाईँहरूले गर्नुहुन्छ भने हामी पनि सहयोग गर्छौँ, बनाऊ भनेर चाहिँ यो स्टार्ट भएको हो। त्यहाँबाट मैले परिवारमा सल्लाह गर्छु भनेको थिएँ र परिवारमा पनि हाम्रो आमा बाउले जन्म दिनुभएको हामी सबै गरी 11 जना हो, तर 11 जनामा एकजना बहिनी चाहिँ खस्नु भएको छ र हामी 10 जना चाहिँ अहिलेसम्म जिउँदैछौँ र उहाँहरू हामी सबै सल्लाह गर्दाखेरि बनाऊ भनेर चाहिँ यो काम ढुङ्गे पार्कको यो चौतारी चाहिँ सुरुवात भएको हो।
जस्तै अब यो अहिले एउटा तपाईँहरू यति धेरै परिवारले एउटा यो ठाउँमा चाहिँ जुन तरिकाले अध्यक्षज्यूको आह्वान, हाम्रो आह्वानलाई स्वीकारेर यसरी गरिदिनु भएको छ, तपाईँलाई चाहिँ व्यक्तिगत कस्तो अनुभूत भइरहेछ अध्यक्षजी अहिले?
व्यक्तिगत त मलाई त अनुभव त एउटा भाग्य र एउटा लेखेकोले गर्दाखेरि चाहिँ यहाँसम्म आइयो। यहाँ आफ्नो बाबुआमाको एउटा के अरे के मतलब चौतारी राख्नु पाइयो र मेरो मनभित्रबाट त मलाई एकदम हर्ष लागेको छ। र विशेष गरी अब हामीलाई धन्यवाद दिनुपर्ने अब यो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूलाई हो। उहाँहरू र पत्रकार तपाईँहरूबाट सल्लाह भएर चाहिँ यो यसरी गर्नु पाउँदा र यो अहिले शिलाङ्सकमा हामीले 11वटा शिलाङ्सकमा हामी राख्यौँ र हाम्रो परिवार आमा बाउको 11 जना परिवार उहाँहरूको कोखबाट हामी भएको थियौँ र यो शिलाङ्सकमा अहिले हेर्दाखेरि मेरो भित्रबाट त अब एकदमै हर्ष लागिरहेछ।
धन्यवाद।
अब अध्यक्षज्यूलाई बोल्नलाई मैले माइक सबै टाँसौँ त। अध्यक्षज्यू धनबहादुर राईको हामी प्रतिक्रिया लिन्छौँ। अध्यक्षज्यू के भन्नुहुन्छ?
अत्यन्तै मोहन मामालाई अत्यन्त धन्यवाद छ। त्यसै गरी हाम्रो दुर्गामान चेम्जोङलाई पनि अनि त्यो पनि पत्रकार मित्रहरू साथीहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यो सुरु कसरी भयो भन्ने कुरा त उहाँले भनिसक्नु भएको छ, तर अब ढुङ्गे कला पार्क चाहिँ मोहन मामाको लागि यो धनबहादुर राईको भन्दा नि मोहन मामाको जस्तो भएको छ। उहाँ 4 चोटि 5 चोटि आउनुहुन्छ, म चाहिँ काम पर्दा मात्रै यहाँ आउँछु, काम सकेपछि आउँदिनँ। अनि उहाँ चाहिँ आइरहनुहुन्छ, यो त्यो भनिरहनुहुन्छ, उहाँलाई धेरै चिन्ता पनि छ। अहिले यति सपोर्ट गर्नुभएको छ उहाँको फ्यामिली मार्फत। उहाँले त सुरुमा त म स्पोन्सर खोज्छु भन्ने हुनुहुन्थ्यो, तर फ्यामिलीभित्रै हुनुहुँदो रहेछ उहाँहरू, मलाई त्यो त भन्नु भएन। अनि त्यो 8 बाई 6 भन्ने कुरा पनि बल्ल थाहा भयो हामीलाई त होइन। त्यो गरेर नै यो सपोर्टले गर्दाखेरि ढुङ्गे खोला पार्कको अहिले आकर्षण हिजो यो 4 नम्बरको स्तम्भ थियो, आज यो चौतारीलाई चाहिँ बढी मान्छेले फोकस गरेर हेरिरहेको अवस्था छ। अनि मामा पनि यसो हेर्नुहुन्छ, शिलासँग लागेपछि झन् यो चाहिँ राम्रो भयो भन्नुहुन्छ। यो शिलासँग त्यहाँ पातलो भयो भन्दै थियौँ, यहाँ ग्रुप भयो भने त ठ्याक्कै मिलाएर गरिदिनु भएको छ। यो शिलाङ समाजले पनि एकदमै आकर्षण गरेको छ। हाम्रो काम गर्ने भाइलाई पनि अत्यन्तै धन्यवाद भन्नुपर्छ। र यहाँले फगत डोनेसन मात्रै गर्नुभएको छैन, उहाँले खाजा पानी खर्चदेखि लिएर उहाँको मालदाईले पनि आएर दिनुभएको छ, केटा दाई पनि यहाँ उपस्थित हुनुभएको छ, काइला कि अन्तरेको त आइ नै रहनुहुन्छ, उहाँ पनि प्रायः जन्तरे पनि आइरहनुहुन्छ।
जन्तरे
अनि उहाँको फ्यामिलीहरूले जुन तरिकाले गर्दै हुनुहुन्छ त्यो अत्यन्तै उहाँहरूको लागि धन्यवाद। र यो ढुङ्गे कला पार्कको लागि यसको लागि विशेष धन्यवाद हाम्रो भैरव सरलाई, मोहन सरलाई जोडाउनु भयो। मोहन सर र मामा आएर हामीसँग जोडिसकेपछि उहाँले 3वटा 4वटा त्यो स्पोन्सरै ल्याउनु भयो। त्यस पछाडि उहाँले प्लस गरेर यो ल्याउनु भएको छ। अझै यहाँ केही शौचालयको स्पोन्सर पनि खोज्दैछु भन्नुहुन्छ उहाँले। अब उहाँ कहिल्यै सहयोग गरेर नथाक्ने हुनुभयो, उहाँले मेरो हो हाम्रो हो भन्नुहुन्छ, यो बन्यो। अब यहाँ र यहाँको बनेपछि मात्रै यहाँको रौनक आउँछ है भान्जा भन्नुहुन्छ मामा जतिखेर पनि के। अनि अहिले यहाँ खाना खाँदैछौँ हामी, यो पनि अघि यहाँ हामीले काम गर्ने ल 2000 रुपियाँ भन्नुभयो। अनि मासुहरू ल्याएर खाना नै पकाएर आज चिउरा र मासु मात्रै कति खाने भन्ने हिसाबले आज चाहिँ खाना मासु नै खाउँ भनेर बनाउनु लगाएर अहिले ल्याएको छौँ, हामी खाँदैछौँ। मामाले त्योभन्दा अगाडि पनि पटक पटक ल्याएर दिनुभएको छ, उसको लागि अत्यन्त धन्यवाद छ सम्पूर्ण फ्यामिली परिवारलाई, विशेष गरी उहाँको बुवा आमा सृष्टिकर्ता बुवा आमाले जुन तरिकाले उहाँहरूलाई चाहिँ समाज गर्नुभयो, अघि पनि भन्दै हुनुहुन्थ्यो एकजना बच्चा अहिले हुर्काउनु कति साह्रो पर्छ, काम हेर्ने मान्छे राख्नुपर्छ, 11जना बालबच्चालाई कसरी हुर्काएर हामीलाई यहाँ पुऱ्याउनु भयो होला मेरो बुवा आमाले भन्नुहुन्छ क्या। अनि त्यो फिलिङ्स चाहिँ उहाँसँग जुन खालको छ त्यो फिलिङ्स आदर चाहिँ हामी सबैजनासँग हाम्रो आदरणीय आमा बुवाप्रति उहाँ मार्फत उहाँले जसरी सोच्नुभयो त्यसरी नै हामीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने बुवा आमाले त्यो नगरेको भए हामी यहाँ आउँदैनथ्यौँ र उहाँहरूले यो गर्नु पनि हुन्न थियो होला भन्ने उहाँहरूको आमाको सम्झनामा हो भनेर उहाँले 2000, 2500, 3000, 4000, 4500 छोडेको छोडेकै गर्नुहुन्छ। प्रत्येक पटक हामी ढलाइ गर्दैछौँ देखेपछि छोडिहाल्नुहुन्छ, बाटोमा बाटोमा यहाँ यहाँ त्यहाँ त्यहाँ सबै छोडिरहनु भएको छ। अनि त्यस हिसाबले हामी पनि उहाँले भने जस्तै उहाँको मन जित्ने नै काम गरौँ भनेर यहाँ काम गर्नलाई म आफै खटेर कराएर थर्काएर तपाईँको कहिले पानी पर्छ, पानी परेर रोकिन्छ, अनि दिउँसो काम हुन्छ, हिजो पानी परेको थिएन, लाइनै थिएन फेरि, अब फेरि लाइन आयो एकछिन फेरि पानी पऱ्यो, यस्तो खालको समस्या हुँदा हुँदै पनि संजोगवश यो जुन जेनजीको आन्दोलनभन्दा अगाडि जानेर बुझेरै जस्तो गरेर यो सामानहरू सबै झारिएको थियो, त्यो भएर यो बन्दमा पनि हाम्रो काम चाहिँ कन्टिन्यू चल्यो। यो एकदमै सदुपयोग गर्न पाइयो, इन्गेज हुन पाइयो। नभएदेखि त म त काम गर्न नपाएर पागलै हुन्थ्यो होला, कता कुद्नु कता हुन्थ्यो जस्तो लाग्थ्यो। यहाँ आउने एउटा मन बहलाउने काम भयो। उहाँ पनि सुरु दिन बाइकमा आउनुभयो, दोस्रो र तेस्रो दिन टेम्पूमा आउनुभयो, हिजो मात्रै होला गाडीमा आउनुभएको, नभए ऊ अहिले पनि टेम्पूमा आउनुभएको छ। उहाँ खाने मुखलाई त डुङ्गाले नचल्दो रहेछ नि त मान्छेलाई। अब नभएदेखि उहाँले के भन्ने, ए गाडी चलेको छैन भान्जा म अहिले आउँदिनँ भन्नुहुन्थ्यो होला नि। उहाँ 7 बजी यो शिलास्थानमा छोडेर जानुहुन्छ, फेरि अहिले दोस्रोचोटि हो, अब बेलुकासम्म तिनचोटि पुऱ्याउनुहुन्छ उहाँले यहाँ आउनलाई क्या। अनि यस्तो मान्छेहरूलाई तपाईँ जोडाइदिनु भयो कि के अरे हाम्रो भैरव सरले, त्यो भैरव सरलाई विशेष धन्यवाद पनि। त्यसमा हाम्रो दुर्गामान चेम्जोङ सरहरू यहाँ सम्पूर्णले सहयोग गरिरहनु भएको छ। यहाँ अहिले चुम्लुङको एउटा कमिटी पनि बनेको छ, त्यो कमिटीको संयोजक पनि उहाँ हुनुहुन्छ र उहाँ
अध्यक्ष हुनुहुन्छ,
वडा
अध्यक्ष पनि हुनुहुन्छ, उहाँ यताबाट लिड गरिरहनु भएको छ। अब पूर्ण मामा पनि आइसकेपछि हाम्रो त्यो तिनै तहको लाउरेहरूको पार्क पनि सुरु हुन्छ, अनि चुम्लुङको पनि सुरु हुन्छ।
आज आउँदै हुनुहुन्छ।
यता यायो कागले 2 लाखभन्दा माथि क्रस गरेर उठाइसक्यो, कलेक्सन पनि गरिसकेको छ। यो हेर्दाखेरि हर्ष र उल्लासका साथ छ। र अनि अझै किचन र टिकट काउन्टरका लागि मामाले उहाँ युकेमा पहल गरिदिइरहनु भएको छ उहाँले।
अब भरे सञ्चार आउँछ।
भरेसम्ममा यस कि नो भन्ने कुरा आउँछ, उहाँले यति लागिदिनु भएको छ, यसको लागि अत्यन्त धन्यवाद। धनबहादुर राईलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, धनबहादुर राईलाई मात्रै होइन, धरान 4को खैरेन्टाको सम्पूर्ण व्यक्तिलाई, धरान 4को सम्पूर्ण मान्छेलाई, धरानेवासीलाई नै मोहन मामा जस्तो धेरै चाहिन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ हिजो त्यो पुलहरू बनाइरहँदाखेरि सामाजिक काम गरिरहँदा धन र मन हुने मान्छे एकदमै कम हुन्छ, छँदै छैन अब नेपालमा भनेको जस्तो लाग्थ्यो। तर यो ढुङ्गे कला पार्क सुरु गरिसकेपछि धन र मन दुइटै भएको मान्छे अत्यन्त धेरै रहेछ। हामीले विश्वास दिलाउनु पर्ने रहेछ, भरोसा दिलाउनु पर्ने रहेछ। मेरो साम्पाङले जुन खालको भरोसा र दिलास के अरे विश्वास दिलायो, त्यो आधारमा यत्रो पैसा। हिजो एकजना यहाँ पारीबाट आउनुभयो, अनि यत्रो पैसा कहाँबाट ल्याउनु भयो भने क्या, हामीले पैसा लिएकै होइन, हामी काम गर्छौँ, फेसबुकमा हाल्छौँ, त्यो हेर्छ अनि त्यो के आह्वान गर्छ त्यो कुरामा पैसा आउँछ, यसरी आएको भनेको त्यो मान्छे हेरेको हेरेको गयो मसँग। त्यो मान्छे अचम्मै मान्यो क्या, यत्रो धेरै काम कसरी गर्न सम्भव हो भनेर उहाँले सोध्नुहुन्छ। मैले भने यसरी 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 गरेर मनकारी मान्छेहरू यसरी आउँछ, उहाँहरूले गर्नुभन्छ, उहाँहरूको काम आउँछ, उहाँले भने अनुसार हामीले काम गर्नु भन्दाखेरि छक्क पर्नुभयो। त्यसो हुनाले यो एउटा सामाजिक सञ्जालले यस्तो महत्त्वपूर्ण भूमिका खेल्दै भएको छ, जसले गर्दा हामीले काम गरेको, बोलेको, सुनेको, हाम्रो भिजन, हाम्रो सोचाइहरू तपाईँहरूले सम्पूर्ण माझमा पुर्याइदिनु भएको छ, जसले गर्दा हामी काम गर्न सफल भएको छौँ। यसको लागि सबैभन्दा ठुलो श्रेय मेरो हजुरको मलाई जान्छ, दोस्रोमा भावना भैरव सरलाई जान्छ, अनि हाम्रो मोहन मामा जस्तो मामालाई जोडाइसक्यो। मोहन मामाले त अहिले त साँच्चै भन्यो भने यो त सबै पार्ट नै मेरै हो, मै गर्नुपर्छ जस्तो गरेर अहिले उहाँले युकेतिर फोन गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, त्यो हिसाबले उहाँले गरिरहनुहुन्छ। र यो अहिले यो बनाइदिनु भयो, यो बनाउँदाखेरि अहिले चाहिँ यो ढुङ्गे कला पार्कै एउटा आकर्षणको केन्द्रको रूपमा भइरहेको छ, सबैजनाले आएर यो हेर्ने गरेको छ। यसको लागि अत्यन्त उहाँको फ्यामिली, उहाँको परिवारलाई, उहाँ मार्फत है, फेरि उहाँ मात्रै ठुलो भन्ने होइन, उहाँको सम्पूर्ण फ्यामिलीलाई नै उहाँले जसरी गर्नुभएको छ उहाँलाई धन्यवाद भन्न चाहन्छु।
अब अध्यक्षजी अर्को कुरा यसमै जोडेँ, उहाँको यो मात्रै अभियान होइन, उहाँको सुन्नु भएको छ मोरङको डाँगघाटमा यतिखेर उहाँको अर्को अभियान चलिरहेछ, त्यहाँ कति गरिरहनु भयो, त्यहाँ माथि पुग्नुभयो, त्यहाँ पुगेको अनुभव छ नि भनिदिनुहोस् न।
हजुर, अर्को अभियान साँगडी गरेको टुप्पामा चलिरहेछ, त्यहाँ छ। उहाँ महेन्द्रनगर पुग्नुहुन्छ, घरि झापा पुग्नुहुन्छ, घरि कहाँ जानुहुन्छ, उहाँको सबै ठाउँमा अभियान अभियान। उहाँले भन्नुहुन्छ बाँचिन्जेल गरेको मात्रै देखिने हो, मरेर लाने केही छैन भन्नुहुन्छ क्या। अनि म पनि त्यो कुरामा केही पर्सेन्ट केही कुरामा म पनि सहमति हुन्छु क्या। हामी यो अकुत सम्पत्ति कमाएर त्यो सम्पत्ति लगाइदिने होइन, लगाएको औँठी पनि सास गर्ने मेरो बाउ सन्चै थियो भनेर अघि हातबाट सुर्ताएर लाने अवस्था हो। त्यस्तो हुँदाखेरि हामीले गरेको देखेको कुराहरू नै, लेखिराखेको कुराहरू नै हामीले पाउने हो, त्यो समाजले भोलि उच्चारण गर्ने हो, देख्ने हो भन्ने जस्तो लाग्छ।
हजुर
उहाँको एकदम अतुलनीय छ। उहाँले भन्दै हुनुहुन्छ 7 बिघा जग्गामा 4 बिघा जग्गा 3 बिघा जग्गा सकिसकेँ भन्नुहुन्छ उहाँले, होइन। उहाँले जमानामा त्यस्तो दुःख गर्नुभयो। अनि गल्लामा पनि अघि भन्दै हुन्थ्यो हुँदैन हुने मान्छे पनि लाउरे बनाएर मैले पठाएको भन्दै हुनुहुन्थ्यो। यो के अरे शौचालयको एउटा स्पोन्सर खोज्ने क्रममा मैले त्यसो गरेको थिएँ, खै यहाँ गरेको छैन गर्छ कि
है
अनि खुसी लाग्छ। उहाँको फेरि 72 वर्षको नौजवान मान्छे। अस्ति म एक दिन त्यो टाउकोमा पुगेर आउँदा बिरामी भएँ। मामा चाहिँ उहाँदेखि आएर यहाँ घुमेर चक्कर घटी जानुहुन्छ, घरि चाहिँ उहाँ महेन्द्रनगर पुग्नुहुन्छ, घरि झापा इलाम पुग्नुहुन्छ। अचम्म लाग्छ मलाई क्या, त्यहाँ पुगेर आउँदा भोकले टाक, एनर्जी खतम। अब त्यस्तो अनि त्यहाँ पुगेर आएर त्यहाँदेखि यहाँ हेरेर फेरि यहाँदेखि उता गएर यहाँ दुईचोटि आउनुहुन्छ उहाँसँग त्यो सामर्थ्य क्या। अनि यहाँ आएर कहिल्यै बस्नुहुन्न, यसै हो उभिने नै, कहीँ बसेको थिएँ हिजो चाहिँ एकछिन बसाएँ मैले, यहाँ एकछिन बस्नु मात्र भनेर अब उठ्नै साह्रो परिसक्यो उहाँलाई।
फेरि उठ्नु यति साह्रो पऱ्यो, घुँडा दुख्छ क्या फेरि।
त्यो भएर उहाँलाई एकदमै प्रशंसा जति गरे पनि कम हुन्छ।
है।
उहाँको जस्तो मान्छे हामी सबैमा 72 वर्ष 70 वर्षको दौरानमा पनि यो खालको सामाजिक चेतना छ भने हामी अरू कसैसँग हुँदैन, मोहन मामासँग मात्रै हो मलाई लाग्छ, अरूसँग हुँदैन क्या त्यस्तो क्षमता, त्यस्तो इच्छा शक्ति चाहिँ छैन जस्तो लाग्छ।